नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-१६। दशानन शङ्करबाट रावण भन्ने नाम पाउँछ। हे राम, दाजु कुबेरलाई जितिसकेपछि राक्षसराज रावण कार्तिकेय उत्पन्न भएको विशाल शरवणमा गयो। सुवर्णमय बडे मानको शरवण देख्दा रावणलाई यो वन चारैतिर किरण फैलाइरहेको दोस्रो सूर्य समान देखिन लाग्यो। हे राम, रमणीय वनले युक्त भएको एउटा पर्वतमा पुगेपछि रावणले पुष्पक विमानको गति रोकिएको देख्यो। यो पुष्पक विमान त इच्छा अनुसार हिँड्ने हो, के कारणले अहिले रोकिन गयो होला भनी रावण आफ्ना मन्त्रीहरूसँग सोधपुछ गर्न लाग्यो। के कारणले यो पुष्पक मेरो इच्छा अनुसार नहिँडेको होला? यस पर्वतमा रहने कुनै प्राणीले पो यसको गति रोकिदिएको हो कि भन्ने ऊ विचार गर्न लाग्यो। यही मौकामा बुद्धिमान मारिच भन्न लाग्यो, हे राजन, पुष्पकको गति रोकिनमा अवश्य कुनै कारण हुनुपर्दछ। बिना कारणले यस्तो हुन सक्दैन। सायद कुबेर सिवाय अरू कसैलाई चढाएर यसले नहिँड्ने गरेको हो कि, अतएव अहिले उनी नहुनाले यो रोकिएको होला। मारिचको यो कुरा समाप्त हुँदा नहुँदैमा शिवका अनुचर नन्दी त्यहाँ प्रकट भए। यिनको शरीर भयलाग्दो कालो पहेँलो रङको र सानो काँठको थियो। देख्दै डर लाग्ने अनुहार र साना साना हात भएका यिनले कपाल खौरी राखिएको थियो। यी नन्दीश्वर रावणनेर आई निशङ्क भावसँग उसलाई भन्न लागे, हे दशानन, फर्केर जाऊ। यस पर्वतमा महादेवजी क्रीडा गरिरहनु भएको छ। यसै कारण गरुड, नाग, यक्ष, देव, गन्धर्व र राक्षस यी कुनैले पनि यस पर्वतमा नआउनु भन्ने उहाँको हुकुम छ। नन्दीका यी कुरा सुन्दैमा रावणलाई रिस चढिहाल्यो। आफ्ना कुण्डल हल्लाउँदै राता राता आँखा पारेर पुष्पक विमानबाट ओर्ली यो शङ्कर भनेको को हो भन्दै ऊ पर्वतको फेदनेर आइपुग्यो। रावणले प्रज्वलित शूल हातमा लिएका नन्दीलाई अर्का महादेव झैँ शङ्करको नगिचमा उभिराखेको देख्यो। नन्दीश्वरको मुख बानरको जस्तो देखिएकोले रावण ठट्टा गरेर पानी भएको बादल गर्जे झैँ ठुलो खित्का छाडेर हाँस्न लाग्यो। साक्षात् शिवका अर्का स्वरूप नन्दीलाई रावणले यसै गरी हाँसेको देख्दा बडो झोक चल्यो र आफ्नो अगाडि उभिराखेको दशाननलाई उनी भन्न लागे, हे दशानन, बानरको जस्तो मेरो आकार देखेर तैँले मेरो अपमान गरिस् र वज्रपातको जस्तो स्वर झिकेर हाँसिस्। अत मेरै जस्तो रूप, बल र तेज भएका बानरहरू तेरो कुलको संहार पार्नका लागि उत्पन्न हुनेछन्। नङ र दाँत यिनका हतियार हुनेछन्। मन समानको यिनको वेग हुनेछ। यिनीहरू युद्धमा उन्मत्त महाबली र पर्वत समानका विशाल आकार परेका हुनेछन्। यस प्रकारसँग उत्पन्न भएका यिनीहरू मन्त्री र छोराहरूको साथसाथै तेरो प्रबल अहङ्कार र बडत्वलाई दूर गरिदिनेछन्। हे निशाचर, म तँलाई अहिले नै मार्न सक्दछु, तर मार्न चाहन्न, कारण आफ्नो दुष्कर्मले गर्दा तँ पहिले नै मरिसकेको छस्। नन्दीश्वरका मुखबाट यी वचन निस्किनासाथ देवताहरूको दुन्दुबी बज्न लाग्यो र आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। तर महाबली रावणले नन्दीको कुरापट्टि केही विचारै राखेन र पर्वतनेर गई यस प्रकारसँग भन्न लाग्यो, हे रुद्र, म जान लागिरहेको थिएँ, तर तिम्रो यस पर्वतले गर्दा मेरो पुष्पकको गति रोकिन गयो। तसर्थ तिम्रो यस पर्वतलाई जरैदेखि उखेलेर मिर्काइदिन्छु। कुनै प्रभावको आधारमा महादेवजी रोज रोज राजा चाहिँ क्रीडा गर्न लागेका हुन्। जान्नुपर्ने कुरा त उनलाई विचारै रहेनछ। यस बखतमा भएको कारण उपस्थित भइराखेको छ भनेर उनले थाहा पाउनुपर्ने हो। हे राम, यति भनिसकेपछि रावण झटपट पर्वतमुनि आफ्नो हात घुसारेर त्यसलाई उचाल्न लाग्यो। रावणले उचाल्दाखेरि त पर्वतै कम्पायमान हुन लाग्यो। पर्वत हल्लन लागेकोले महादेवका गणहरू डरले थर्कायमान र पार्वती समेत हडबडाएर महादेवलाई अँगालो हाल्न पुगिन्। यसपछि देवताहरूमध्येका श्रेष्ठ महादेवजी आफ्नो खुट्टाको बुढी औँलाले त्यस पर्वतलाई खेलाँची गरे जस्तो गरेर थिचिदिए। महादेवको यस कारबाहीले रावणको पर्वत समानको हात थिचिन गएर यो चमत्कार देख्दा दशाननका मन्त्रीहरू छक्क परे।
राक्षस झोकमा परेको र हात दुख्न लागेकोले सहसा बडो चर्को स्वरले चिच्याउन लाग्यो। उसको यस चिच्चाहटले गर्दा तिनै लोक थरथर काम्न लागे। दशाननका मन्त्रीहरूलाई यो आवाज सुन्दाखेरि प्रलयकालमा वज्रपात भएको हो कि भन्ने भान पर्न गयो। शब्द सुन्दाखेरि इन्द्रादि देवताहरू आफ्नो मार्गमा विचलित भए। समुद्र खलबलिन लाग्यो र पर्वत थरथर काम्न लागे। यता यक्ष, विद्याधर र सिद्धहरू यो शब्द केका निमित्त भएको हो भनी आपसमा सोधासोध गर्न लागे। अब त रावणका मन्त्रीहरू उसलाई भन्न लागे, हे दशानन, उमापति नीलकण्ठ महादेवजीलाई प्रसन्न गराउनुहोस्। यस विपत्तिमा उनी सिवाय अरू कसैले हाम्रो रक्षा गर्न सक्दैनन्। नम्रतासँग स्तुति गरेर उनको शरण पर्नुहोस्। शङ्कर दयालु छन्, सन्तुष्ट भएर उनले अवश्य तिम्रा उप दया गर्नेछन्। मन्त्रीहरूको यो कुरा सुनेपछि रावण प्रणाम गरेर सामवेदका मन्त्र तथा किसिम किसिमका स्तोत्रले महादेवजीको स्तुति गर्न लाग्यो। राक्षसले रोई रोइकन यहाँ 1000 वर्ष बितायो। हे राम, यसपछि कैलाश पर्वतमा विहार गर्न लागेका प्रभु महादेवजी प्रसन्न भई रावणलाई हात झिक्न दिएर उसलाई भन्न लागे, हे दशानन, तिमी वीर रहेछौ। तिम्रो बल देख्दा म प्रसन्न भएँ। पर्वतमुनि थिचिँदाखेरि तिमीले जो भयङ्कर शब्द निकालेथ्यौ त्यसैले तिनै लोक डरले थर्कायमान भई प्रतिध्वनित हुन गएथ्यो। तसर्थ हे राजन, अब उपरान्त तिम्रो रावण नाम हुने भयो। समस्त लोकलाई रुने पारेकोले देवता, मनुष्य, पृथ्वीमा जति प्राणी छन् ती सबैले तिमीलाई रावण भन्नेछन्। हे पौलस्त्य, जुन बाटोबाट जान चाहन्छौ निर्धक्कसँग सोही बाटो गरेर जाऊ। हे राक्षस राज, पुष्पक विमानमा चढेर जाने तिमीलाई म आज्ञा दिन्छु। महादेवजीका यस्ता वचन सुनेपछि लङ्केश्वर आफै भन्न लाग्यो, हे महादेव, मेरा उप प्रसन्न हुनुभएको छ भने म प्रार्थना गर्दछु कि मलाई वर दिनुहोस्। देवता, गन्धर्व, दानव, राक्षस, गुह्यक, नाग तथा अरू अरू महाबली प्राणीहरूद्वारा आफ्नो वध नहुने वर मैले पाएको छु। हे देव, मनुष्यलाई त म केही सम्झन्न। मेरो विचारमा यिनीहरू बडा निर्बल छन्। हे त्रिपुरारी, ब्रह्माजीबाट मैले दीर्घायु पनि पाएको छु। तपाईँबाट म ब्रह्माले दिएको भन्दा बढ्ता आयु र एउटा असल शस्त्र चाहन्छु। रावणको यस्तो प्रार्थना सुनेपछि महादेव शङ्करले उसलाई चन्द्रहास नाम गरेको एउटा चहकिलो तरबार दिनुभयो र उसको आयु समेत बढाइदिनुभयो। खड्ग र वरदान दिइसकेपछि महादेवजी भन्न लाग्नुभयो, हे रावण, कहिले पनि यस तरबारको निराधार नगरे। निराधार गर्यौ भने त यो फेरि म कहाँ फर्केर आउनेछ। महादेवजीबाट यस प्रकारसँग नयाँ नाम पाएपछि रावण उहाँलाई प्रणाम गरी पुष्पक विमानमा सवार भयो। हे राम, यसपछि त रावण अनेक वीर क्षत्रियहरूलाई दुःख दिँदै पृथ्वीमा जताततै घुम्न लाग्यो। सुरा, तेजस्वी तथा युद्धमा उत्साह देखाउने क्षत्रियहरू रावणको आज्ञा नमानेकोले सपरिवार नष्ट भइगए। बाँकी बचेका चतुरा र समझदार राजाहरूले त बलको घमण्डले चुर भइराखेको रावणलाई जित्न कठिन देखेर उसको अगाडि आफ्नो हार स्वीकार गरे।